गिरिबन्धु टी स्टेटको प्रकरणमा भ्रष्टाचार गर्ने केपी ओलीलाई भ्रष्टाचार नभनेर तपाईँ एकदम शाश्वत मान्छे हो, तपाईँ भगवान जस्तो देवता हो भनेर पुज्नु त दीपक खड्का स्काउटको जग्गा प्रकरणमा घोचलिएका मान्छेलाई होइन तपाईँ त एकदमै राम्रो एकदमै दुधले नुहाएको मान्छे भनेर उनको सम्मान गर्नु त आर्जु राणा नक्कली भुटानी शरणार्थीमा करोडौँ लिएको पैसा, करोडौँ पैसा लिएको तथ्य आइसकिरहँदा पनि होइन तपाईँ त हाम्रो एकदमै राम्रो शेरबहादुर देउवाको श्रीमती हजुर जय जयकार गर्नु हामीले नो, यो सम्भव छैन जनताबाट। केपी ओलीका सबै काला कर्तुतहरू पनि सारा संसारभरि फैलिनुभयो। यसर्थ आफ्ना काला कर्तुतहरू लुकाउनको निमित्त, सबै नागरिकलाई केही पनि थाहा नहोस् भन्नको निमित्त, चाहे जेसुकै गरौँ नागरिकले मेरो विरुद्धमा प्रश्न उठाउन पाउँदैन भन्नको निमित्त अहिलेको सामाजिक सञ्जालको विधेयक दर्ता गरिएको छ। पाइँदैन, बोल्न पाइँदैन। नेपालमा फेसबुक दर्ता नगरेसम्म फेसबुक भोलि पर्सि जहिले पनि बन्द गरिदिन्छु। यो जसले उसलाई जीवनदान दियो, क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नेतालाई, आफ्नो कार्यकर्तालाई नउठाएर गगन थापा जिताउनको निमित्त अहम भूमिका खेल्ने पात्र रवि लामिछाने। हेर्नुहोस् त, जसले उसलाई जीवनदान दियो आज उसैलाई डस्दैछ। एउटा कहानी छ नि, दुध खुवाएर पालेको सर्पले आफैलाई डस्छ भने जस्तै आज सर्पको रूपमा गगन थापा बनेका छन् र दुध खुवाए बिचरा रवि लामिछानेले आज दुध खुवाएर एउटा चाहिँ पालेको हुर्केको सर्पको रूपमा आएका गगन थापाले आज आफैलाई डसे। हेर्नुहोस् त, नेपालमा केपी ओली पश्चातको सबैभन्दा बढी तानाशाही र क्रूरता गगन थापा यदि प्रधानमन्त्री भयो भने त्यतिखेर देखिनेवाला छ। यो भिडियो रेकर्ड गरेर राख्नु होला। उनी कुनै समयमा हुन त अपकमिङ प्राइम मिनिस्टरको रूपमा पनि चिरपरिचित हल्ला चलिरहेको छ। उनी प्रधानमन्त्री भएको खण्डमा नेपालमा झन्भन्दा झन बढी विकराल अवस्था आउनेवाला छ। किनकि उनी कहाँबाट परिचालित भएका छन्, के कारणले परिचालित भइरहेका छन् र कुन उद्देश्यबाट परिचालित भइरहेका छन् भन्ने कुरा त छर्लङ्ग छ नि घाम झैँ। प्रचण्ड भन्दा केपी ओली त हजार गुणा कुपात्र मान्छे हुन्, हजार गुणा फटा मान्छे हुन्। किनकि उनलाई त केही समय अगाडि नै नेपालको सार्वभौम थलो मानिने संसदलाई दुई दुई पटक, एक पटक हो र दुई दुई पटकसम्म खुलेआम हत्या गर्ने आँट कसैले गर्छ, त्यो मान्छे राम्रो हुनसक्छ, त्यो मान्छेले तपाईँ हाम्रो आवाज बोलिदिन सक्छ भनेर पत्याइदियो भने हामी फेरि महामूर्ख भइन्छ क्या। यो देश काङ्ग्रेस र एमालेको कार्यकर्ताको मात्र देश हो र यो सरकार काङ्ग्रेस र एमालेको कार्यकर्ताको मात्र हो र यो सरकार त सबै नागरिकको सरकार हो नि। सरकारले त सबै नागरिकका कुरा सम्बोधन गर्नु पर्यो नि। तर आज के छ, काङ्ग्रेस र एमाले भएका मात्रै मान्छे कार्यकर्ताहरू सरकारको रसोस्वादन गरिरहेका छन्, कानुनलाई दुरुपयोग गरिरहेका छन्, सत्ता निकटधारी भएकै आधारमा मार्छ, काट्छ, अपराध गर्छ, जे गर्छ उसले उन्मुक्ति प्राप्त गर्छ। यस्तो पनि सरकार हुन्छ, यस्तो पनि देश हुन्छ, यस्तो चिज होला भनेर हामीले हिजो 62-63 सालमा हाम्रा बा लड्या थिए। म पनि सानो हुँदा यो निरङ्कुश राजतन्त्रको विरुद्ध भनेर यत्तिकै लड्या हो र सरकारकै अङ्ग भएको एउटा कर्मचारीले पनि होइन यसमा प्रमाण पुग्दैन, रवि लामिछानेलाई सङ्गठित अपराधमा हाल्न मिल्दै मिल्दैन, किनकि प्रमाणै छैन, तिमीहरूले भनेर हुन्छ, ओलीले भनेर हुन्छ, म गर्दिनँ भनेर उनले जुन साहस र जुन एउटा अटलता, एउटा दृढता देखाएका थिए नि, हो त्यस्ता व्यक्तिलाई चाहिँ रातारात सरुवा गरिन्छ। केपी ओली मुर्दाबाद भनेर केपी ओलीलाई निम्न स्तरको हिसाबबाट पनि गाली गर्न थालिएको छ। यो सरकार ढल्दा बित्तिकै सबैभन्दा पहिलो सम्पत्ति शुद्धिकरणको मुद्दा केपी ओली, आरजु राणा, दीपक खड्का जस्ता यावत जो मन्त्रीमण्डलका जुन कुपात्रको रूपमा गनाउ डङ डङ गनाउने भ्रष्टाचारीको रूपमा बसेका छन् नि, यिनीहरूबाट सुरुवात गर्नुपर्छ। अनि यिनीहरूको सांसद पद निलम्बन गर्नको लागि अहिलेका सभामुख देवराज घिमिरे तयार हुन्छन् कि हुनन् त्यो पनि हेर्न तयार छौँ हामीले, हेर्न हामी प्रतीक्षा गरिरहेका छौँ। देवराज घिमिरेज्यू, तपाईँले एउटा कुनै प्रतिस्पर्धी दलको सभापतिलाई आउँदा बित्तिकै, प्रहरीको पत्र आउँदा बित्तिकै जसरी सांसद पद निलम्बन गर्नुभएको थियो नि, सभामुखको मर्यादाभन्दा टाढा रहेर संविधान र कानुनलाई अपव्याख्या गरेर भोलि बिहान यसै गरी केपी ओलीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा हालेर नेपाल प्रहरीले केपी ओलीको पद, सांसद पद निलम्बन गर भनेर संसदमा पठाएको दिन सभामुखज्यू तपाईँले के गर्नुहुन्छ त्यो पनि हामीले हेर्न बाँकी रहेका छौँ, हामी हेर्नेछौँ त्यतिखेर।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। पछिल्लो समयका समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ सोम शर्माजी, जो एउटा जुझारु युवा नेता हुनुहुन्छ र सामाजिक अभियन्ता पनि हुनुहुन्छ। हजुरलाई स्वागत छ सोम सर।
धन्यवाद तपाईँलाई।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छ, मलाई तपाईँलाई के छ?
अब सरकारको व्यथितिको विरुद्धमा खरो आलोचना गर्ने तपाईँ पछिल्लो समय सामाजिक सञ्जाल विधेयक ल्याएर तपाईँको आलोचनालाई अब जेलमा परिणत अर्थात् जेलतिर धकेल्न खोजेको भन्ने आलोचना भइरहेछ। के छ सामाजिक सञ्जाल विधेयकको विषयमा अलिकति बताइदिनुहोस् त।
सरकारको आफ्नो विशेषता नै के हो भने नागरिकका आवाजलाई सकेसम्म उसले दमन गराउन खोज्छ, निरुत्साहित पार्न खोज्छ, नबोलोस् मेरो विरोधमा भन्ने उसको चाहना हुन्छ। त्यही चाहना अनुरूप र त्यही चाहनाबाट प्रेरित भएर उसले सामाजिक सञ्जालको विधेयक ल्याएको छ। अबदेखि ऊ चाहन्छ कि मैले जे गर्दा पनि, जे विरोध गर्दा पनि, जस्तो सुकै क्रियाकलाप गरे पनि, चाहे म यो देश बेच्ने काममा तल्लीन भौँ, चाहे मैले नागरिकलाई अन्याय गर्ने काममा तल्लीन भौँ, चाहे मैले सत्ताको आडमा कसैलाई उन्मुक्ति दिउँ, कसैलाई फसाइहालौँ, जे सुकै गरौँ, चाहे कानुनका अक्षर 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 अक्षरको अपहरण हुने गरी, बलात्कार हुने गरी प्रयोग गरौँ, नागरिकहरू मेरो विरुद्धमा एक शब्द चुइक्क पनि नबोल भन्ने उद्देश्य उसले राखेको छ। त्यही उद्देश्यबाट प्रेरित भएर सामाजिक सञ्जाल विधेयक अहिले दर्ता गरिएको छ, राष्ट्रिय सभामा लगेर दर्ता गरेको छ। तर एउटा कुरा के याद गर्नुपर्छ भने जब जब नागरिकका आवाजहरू दबाउन खोज्छौ नि, इतिहास साक्षी छ, तिमीहरू आफै साक्षी छौ। यो तिमीलाई राणा शासनको विरुद्धमा आवाज दबाइरहेका ती राणाहरूले अन्तिममा निकट भविष्यमै केही सर्टेन टाइममै राणाहरूको यो देशबाट सखाप भएर जीवनमा कहिल्यै पनि राणाको अनुहार नदेखिने स्थितिमा पुगेका थिए राणा शासनहरू। राजा पनि हिजो बोल्दाखेरि चुइक्क पार्ने, जेल हालिदिइहाल्ने, मारिदिइहाल्ने, कुटिहाल्ने र उनीहरूले अलि बढी दमन गर्ने, दमनकारी नीति ल्याएका, प्रत्यक्ष शासन लागू गरेका राजाको विरुद्ध पनि तिमीहरू लाग्थ्यौ, हिँड्थ्यौ। तिमीहरू नै हो जो अहिले प्रधानमन्त्रीको कुर्सीमा छौ, तिमीहरू नै यो निरङ्कुश राजाको विरुद्धमा भनेर लागेका थियौ, निरङ्कुश पञ्चायतको विरुद्धमा भनेर लागेका थियौ, निरङ्कुश जहानिया राणा शासनको विरुद्धमा भनेर लागेका थियौ। तिमीलाई पनि यसै गरी उनीहरूले रोक्न खोजिरहेका थिए, दमन गर्न खोजिरहेका थिए, नबोल मेरो विरुद्ध भनिरहेका थिए। तर हेर त आज उनीहरूको दुर्गति कहाँ पुग्यो, पञ्चायत व्यवस्था कहाँ पुग्यो, राणा शासन कहाँ पुग्यो, राजाको व्यवस्था। हो त्यही अवस्था आज तिमीहरूले हामी जनतामाथि लाद्न खोज्यौ भने भोलि हाम्रा पुस्ताले भन्नेछन्, पुस्ता पनि जानै पर्दैन, हामीले नै भन्नेछौ, अरे कहाँ पुगे ओली, कहाँ पुगे शेरबहादुर देउवा, हिजोसम्म त प्रधानमन्त्रीको कुर्सीमा थिए, तर आज हेर त नेपालमा नाम निशान पनि छैन, न एमालेको छ न काङ्ग्रेसको छ, कठैबरा भन्ने दिन आउन सक्छ।
त्यो गर्न सक्नुहुन्छ भने सोम सर, त्यो युवाले सक्छ, नेपाली जनताले सक्छ।
जनताहरू, मैले अघि पनि तँलाई दृष्टान्त ब्याकग्राउन्डमा भनिसकेँ, जनताहरू जागेको समयमा यो देशमा यिनीहरूको शासन सत्ता सुरुवात भएको त भर्खर भर्खर 20-25 वर्ष मात्र भएको छ क्या। 105 वर्षभन्दा बढी जहानिया राणा शासनले के सोच्या थियो होला र म देशमा मेरो शासन सत्ता यसै गरी पल्टिन्छ, गर्ल्याम गुर्ल्याम ढल्छ भन्ने सोच्या थियो होला र 200 वर्षभन्दा बढी शासन सत्ता चलाएका राजाहरूले पनि के सोच्या थियो होला नि त मैले यो देशबाट शासन आफ्नो हातमा भएको शक्ति साँच्चीकै हेर्दा हेर्दै जनता माझ चाहिँ आफ्नो शक्ति ह्रास भएको हेर्न उनीहरूले सकेका थिए र चाहन्थ्यो होला र सोचेका थिए होला उनीहरू आफ्नो शासन सत्ताको हातबाट हात धुनुपर्छ भन्ने। यसर्थ एउटा कुरा के बुझ्नुपर्छ भने न त हिजोका ती राणाले सोचेका थिए यो देशबाट आफ्नो शासन सत्ता हट्छ भन्ने कुरा, न त पञ्चायत व्यवस्थाले सोचेको थियो यो देशबाट हामीले यो शासन सत्ताबाट हात धुनुपर्छ भन्ने कुरा, न त ती राजाहरूले सोचेका थिए कि यत्रो लामो समयसम्म देशको विरासत धारेको हामी आज कुनै अर्को ठाउँमा गएर अर्को कुनै ठाउँमा गएर सम्मानजनक तरिकाले बस्न पर्छ र शासन सत्ता आफ्नो हातबाट फुस्किन्छ भन्ने कुरा उनीहरूले पनि सोचेका थिएनन्।
त्यसो भए नेपाली जनता जाग्यो भने जे पनि हुनसक्छ।
हुनसक्छ।
तर दुई तिहाईको सरकार छ नि सर, नेपाली जनता पनि त्यो दुई तिहाईभित्रै छन् के? काङ्ग्रेस र एमाले भन्दा बाहिर जनता छ त सोम सर।
यस्तो हो सर, हामीले अहिले बुझ्नुपर्ने कुरा यही एउटा के समस्या छ भने प्रमुख दुई ठुला दलहरू मिलेको कारणले गर्दा अहिले यिनीहरूको आवाज अलि बढी भएको जस्तो देखिएको मात्रै हो।
किनकि तपाईसँग भएका धेरै साथीहरूमध्ये तपाईसँग सङ्गत गरेका 20% साथी त कि काङ्ग्रेसी छन् कि त एमालेका छन्। त्यो 20% साथीमध्ये पनि त्यसका 50% अर्थात् 10%ले मात्र पनि तपाईँको कटाक्ष गर्यो भने यो समाजमा धेरै कटाक्ष गरेका आवाजहरू बुलन्दित हुन थाल्छन्। अनि त्यसले गर्दा नागरिकलाई के लाग्न सक्छ भने ए हामी उनको विरुद्ध बोल्नु हुँदैन है, ए उनको पक्षमा बोल्ने पनि मान्छे रहेछन् है, या होइन एमाले र काङ्ग्रेसले त राम्रै गरिरहेको रहेछ है भन्ने एक किसिमको भ्रम फैलिन सक्छ। किनकि यो ठुला दलहरूले मिलेर बनाएको सरकार हुनाले ठुला दल भएपछि अभियसली धेरै कार्यकर्ता हुने नै भए। धेरै कार्यकर्ता कमसेकम सर्टेन पर्सेन्टले मात्रै पनि यिनीहरूको बखान गरिदियो भने सञ्जाल भरि नै भयो। यस कारणले गर्दा अहिले सञ्जालमा यिनीहरू विरुद्धमा जुन किसिमको आक्रोश पोखिन पर्ने हो या सडकमा जुन किसिमको आक्रोश पोखिन पर्ने हो त्यो नभएको देखिन्छ। तर याद राख्नुपर्छ के भने उनीहरू मात्र यो देशका नागरिक होइनन्, हामी पनि यो देशको नागरिक हो, जसले यो देशको स्वाधीनता सार्वभौमिकतालाई सधैँभरि जगाउनु पर्छ भनेर निरन्तर आफ्नो ज्यानको आहुति दिएर कहिले सडकमा जान्छौँ, कहिले प्रधानमन्त्रीकै अगाडि जान्छौँ, कहिले विभिन्न ठाउँमा जान्छौँ, कहिले जनतालाई जागरुक गराइरहेका छौँ। विभिन्न माध्यमबाट नेपाली नागरिक भएको प्रमाण हामी दिइरहेका छौँ। यो देश काङ्ग्रेस र एमालेको कार्यकर्ताको मात्र देश हो र? यो सरकार काङ्ग्रेस र एमालेको कार्यकर्ताको मात्र हो र? यो सरकार त सबै नागरिकको सरकार हो नि। सरकारले त सबै नागरिकका कुरा सम्बोधन गर्नु पर्यो नि। तर आज के छ, काङ्ग्रेस र एमाले भएका मात्रै मान्छे कार्यकर्ताहरू सरकारको रसोस्वादन गरिरहेका छन्, कानुनलाई दुरुपयोग गरिरहेका छन् र अरू नागरिकहरू जो बिचरा सामान्य ढङ्गले एउटा सामान्य कुनै कुरामा इस्युमा मुछिन्छ, ऊ एउटा ज्यानमारको अभियोगमा मुद्दा दर्ता हुन्छ उसको। जो मान्छे सामान्य ढङ्गले एउटा कुनै प्रपञ्चमा अथवा कुनै त्रुटिपूर्ण तरिकाले केही गल्ती गर्छ त्यो जेलको हिरासतमा बस्नुपर्छ, कारागारकै बास बस्नुपर्छ। तर जो सत्ता निकटधारी भएकै आधारमा मार्छ, काट्छ, अपराध गर्छ, जे गर्छ उसले उन्मुक्ति प्राप्त गर्छ। यस्तो पनि सरकार हुन्छ, यस्तो पनि देश हुन्छ, यस्तो चिज होला भनेर हामीले हिजो 62-63 सालमा हाम्रा बा लड्या थिए। म पनि सानो हुँदा यो निरङ्कुश राजतन्त्रको विरुद्ध भनेर यत्तिकै लड्या हो र यो दिन देख्नको लागि लड्या होइन नि त।
अब सोम सर, जुन छ नि तपाईँले भन्नुभयो नि, त्यसो भए यो दुई तिहाईको सरकारले जनतामुखी काम गरेन भन्ने हो तपाईँको भनाइ? प्रश्न भनिदिनुहोस् है।
तपाईँलाई लाग्छ जब उनीहरूका सत्ता निकटका मान्छेले ठुला ठुला अपराध गर्छ तब महान्यायाधिवक्ताको कार्यालयबाट उसलाई क्लिन चिट दिइन्छ, मुद्दा नचलाउने निर्णय गरिन्छ। तब उही सरकारको राज्यको निकाय हो नि, चितवनका एउटा सहन्यायाधिवक्ता, जिल्ला न्यायाधिवक्ता भनेर जुन एउटा काम गरिरहेका छन्, सरकारकै अङ्ग भएको एउटा कर्मचारीले पनि होइन यसमा प्रमाण पुग्दैन, रवि लामिछानेलाई सङ्गठित अपराधमा हाल्न मिल्दै मिल्दैन, किनकि प्रमाण नै छैन, तिमीहरूले भनेर हुन्छ, ओलीले भनेर हुन्छ, म गर्दिनँ भनेर उनले जुन साहस र जुन एउटा अटलता, एउटा दृढता देखाएका थिए नि, हो त्यस्ता व्यक्तिलाई चाहिँ रातारात सरुवा गरिन्छ। यता कृष्ण यतापट्टि अस्तिपट्टि एउटा जापानमा मान्छे बेच्ने क्रममा संलग्न भएका एउटा मन्त्री, एमालेका मन्त्रीलाई तत्कालै चाहिँ होइन यसलाई मुद्दा चलाउनु हुँदैन भनेर सरकारी वकिलबाट क्लिन चिट दिने काम गरिन्छ। हिजो मात्र काङ्ग्रेस निकट सांसद विनोद चौधरीको एउटा जुन एउटा सिजी ग्रुप छ, त्यही सिजी ग्रुपलाई चाहिँ मुद्दा नचलाउने भन्ने निर्णय गरिन्छ। यस्ता कति प्रमाण दिउँ तपाईँलाई जुन कि सरकारले आफ्नो निकट भएको आधारमा उसलाई उन्मुक्ति दिइरहेको छ। जनतालाई जसरी पनि पिल्स्याउनु पर्छ, जसरी पनि यिनीहरूलाई उँभो गति लैजानुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भइरहँदा के नागरिकको पक्षमा काम गरे जस्तो लाग्छ तपाईँलाई?
अनि सरकारले के भन्यो भने प्रश्न तपाईँले हिजोको जिल्ला न्यायाधिवक्ता, चितवनका जिल्ला न्यायाधिवक्ताको कुरा गर्नुभयो होला, उहाँले चाहिँ रविसँग मिलोमतो गरेर रविलाई उम्काउने काम गर्नुभयो, त्यसैले उहाँमाथि छानबिन गर्यो के सरकारले। सरकारको त भनाइ त्यही छ।
त्यसो होइन, सुन्नु न, त्यसो हो भने त सरकार रविका क्रियाकलापबाट डराएर एमाले र काङ्ग्रेस मिलेर रविलाई फसाउन खोजेको हो। त्यस कारणले गर्दा एउटा सच्चा देशभक्त कर्मठ राष्ट्रसेवक कर्मचारीले एउटा आफ्नो अडान लियो, होइन केपी र शेरबहादुरले मात्रै भनेर यो कानुनलाई विपरीत अथवा कानुनको दुरुपयोग गर्नु मिल्दैन, कानुन अनुसार चल्नुपर्छ भनेर त्यो निर्णय पनि त लिएको हुनसक्छ नि त त्यो जिल्ला न्यायाधिवक्ताले। यतातर्फ किन नसोच्ने?
अनि तपाईँहरू तथा नाम किन भन्नुहुन्छ भने सामाजिक सञ्जाल विविधता आउँदाखेरि तपाईँहरू तर्सिनु भएको हो त?
हेर्नुहोस्, सुन्नुहोस् है, हामी सामाजिक सञ्जालको विधेयकमा यस्ता क्लज छन्, म तपाईँलाई भन्दैछु यहाँबाट, त्यो विधेयक यदि पास भयो दुवै संसदबाट भने तपाईँको मिडियाको पछाडि बसेर जसरी प्रश्न गरिरहनु भएको छ नि, तपाईँ प्रश्न गर्ने मान्छे भोलि बिहान तपाईँकै घरमा प्रहरी हत्कडी लिएर आउन सक्छ।
ठ्याक्कै भनिदिनुहोस् है।
किन? किनकि यो सामाजिक सञ्जाल विधेयकमा रहेका केही चिजहरू सामाजिक सञ्जालमा अशान्ति फैलाउन नपाउने रे, गाली गलौज गर्न नपाउने रे, तिमीहरू कुनैमा राष्ट्रिय अखण्डताको विरुद्धमा बोल्न नपाइने रे। होला केही कुराहरू ठिक छ, सञ्जालबाट कोही मान्छे पीडित भएको छ, धेरै मान्छे अप्ठ्यारो परेका छ, कोही मान्छेको ज्यानै जाने अवस्था आएको छ, आत्महत्यासम्म गर्न बाध्य भइरहेका छन्, चरित्र हत्या भइरहेका छन्, त्यो हदसम्म यो सञ्जाललाई नियन्त्रण गर्न ठिक छ भन्ने कुरामा हामी सहमत छौँ। तर फेरि सामाजिक सञ्जालको विधेयक नल्याउँदा पनि त्यस्ता कानुनी व्यवस्था अझै पनि नेपालमा विद्यमान छन्, जबकि तपाईँले सञ्जालबाट कसैलाई गाली गरेर उसको चरित्र हत्या भइरहेको छ, उसको केही मानहानि भइरहेको छ भने अहिले केही वर्तमान संविधान, वर्तमान कानुन पनि उसलाई चाहिँ कारवाही गर्नुको लागि पर्याप्त छ भनेपछि यो विधेयक ल्याउनुको महत्त्वपूर्ण कारण के हो त? कारण के हो भने अहिले सडकमा र सञ्जालमा, अब सडकमा अलि कम कम देखिन्छ, किनभने यिनीहरूका कार्यकर्ता बढी सङ्ख्या छ। नागरिकले आफ्नो आवाज व्यक्त गर्ने सशक्त माध्यम अहिले के बनाएको छ? सामाजिक सञ्जाल बनाएको छ। सामाजिक सञ्जालमा त केपी ओलीलाई त देख्नै सहँदैनन्, केपी ओली मुर्दाबाद भनेर केपी ओलीलाई निम्न स्तरको हिसाबबाट पनि गाली गर्न थालिएको छ। अब यो भइरहँदा ती जो बिचरा गाउँ गाउँ दूरदराजमा बसेका मान्छे छन्, उनीहरूले केपी ओलीलाई राम्रो मान्थे या विभिन्न किसिमले विभिन्न लोभ प्रलोभनमा परेर एउटा सूर्यमा भोट हालिरहेका थिए, ती मान्छे पनि देख्ने भए। ती मान्छेले देखे भने केपी ओलीका सबै काला कर्तुतहरू पनि सारा संसारभरि फैलिनु भयो। यसर्थ आफ्ना काला कर्तुतहरू लुकाउनको निमित्त, सबै नागरिकलाई केही पनि थाहा नहोस् भन्नको निमित्त, चाहे जेसुकै गरौँ नागरिकले मेरो विरुद्धमा प्रश्न उठाउन पाउँदैन भन्नुको निमित्त अहिलेको सामाजिक सञ्जालको विधेयक दर्ता गरिएको छ। यसको स्पष्ट उदाहरण अस्ति भर्खरै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भनिसकेका छन्, पाइँदैन, बोल्न पाइँदैन, नेपालमा फेसबुक दर्ता नगरेसम्म फेसबुक भोलि पर्सि जहिले पनि बन्द गरिदिन्छु या नागरिकले अराजकता मचाउन पाइँदैन भनेको छ। अराजकता यतिखेर नागरिकले मचाएका छन् कि सरकारले मचाएको छ? म त फेरि प्रश्न गरेको गरेको छु क्या। अराजकता नागरिकले ए तिमीले गलत गर्यौ है, गलत नगर भन्न सडकमा आएर तिम्रो विरुद्धमा बोल्नु अराजकता हो कि होइन? अपराधीलाई उन्मुक्ति दिने, आफ्ना प्रतिस्पर्धीलाई जसरी हुन्छ फसाउन खोज्ने क्रियाकलापमा लिप्त हुने त्यो अपराध हो, त्यो अराजकता हो। यसको परिभाषा दिनु पर्यो नि हामीलाई। सरकार दिनहुँ दिन जनतालाई पेल्सिने काम गरिरहेको छ, दिनहुँ दिन जनतालाई थुन्ने ठोक्ने काम गरिरहेको छ, त्यो अराजकता होइन। अनि होइन सरकार, तैँले ठोक्न पाउनस्, तैँले केही पनि गर्न पाउनस्, त स्वतन्त्र सार्वभौम संस्था होस्, त हामी जनताको निमित्त मात्र बनेको होस् भन्दा हामी अराजक हुने। अस्ति मात्र एउटा घटना सुन्नुभयो नि, सरकार जातीय विभेद अन्त्य गर्नुपर्छ भनेर लेखेको छ संविधानमा, त्यो जातीय विभेद अन्त्य गर्नुपर्छ भनेर कानुनलाई कार्यान्वयन गर्ने एउटा कार्यकारी निकाय भएको सरकारले के गर्छ? जातीय एउटा चाहिँ तल्लो जात र माथिल्लो जातको विवाह गरेकै आधारमा गृहमन्त्री रमेश लेखकले भारतमा पुगी पुगी ती बिचरा दुई जोडीलाई अहिले टुटाउनुको निमित्त, उनीहरूलाई फसाउनुको निमित्त निरन्तर लागिरहेका छन्। उनीहरू अहिले याचना मागिरहेका छन्, मलाई सुरक्षा देऊ, सरकारसँग म असुरक्षित छु, जनता हो मलाई सुरक्षा देऊ, हामीलाई जतिखेर पनि सरकारले प्रहरीले जहाँ पनि जे पनि गर्न सक्छ भन्ने जुन आशय व्यक्त भइरहेका छन् कि सरकारले यो गरेको चाहिँ अराजक होइन, राम्रो गरे हो। अनि ती नागरिकले होइन म केपी ओलीबाट, रमेश लेखकबाट र यहाँको प्रहरीबाट असुरक्षित छु, असुरक्षित हुन पाइँदैन, मेरो आवाजमा बोलिदेऊ भन्दा ती नागरिक अराजक भए। अराजक को भयो? अहिले यो स्पष्ट यसको परिधि नाप्न जरुरी छ।
त्यसो भए अराजक जनता भएका छैनन् होइन? सामाजिक सञ्जालमा जथाभावी तपाईँले चरित्र हत्या गर्नु भएको छैन
अराजक केपी ओली भएको छ, अराजक केपी ओलीको सरकार भएको छ, केपी ओलीको सत्ता भएको छ, अराजक गृहमन्त्री भएका छन्, अराजक दीपक खड्का भएका छन्, अराजक आर्जु राणा भएका छन्, अराजक सत्ताधारी सबै पार्टीका मान्छे भएका छन्। नागरिक कहिले पनि अराजक हुँदैनन्। यदि नागरिक अराजक हुन्छन् भने त्यसमा एक मात्र कारण सरकारले नागरिक पक्ष या जनता पक्ष लिएर अथवा जनमुखी काम गरेन भने त्यतिखेर नागरिकहरू अराजक हुन्छन् र हुन पनि पर्छ। किनकि नागरिक सहनशील भइदिए, सहेर मात्र बस्थे, चुपचाप लागेर अराजकताको पराकाष्ठा नागेन भने त्रास कसरी सिर्जना हुने?
होइन? तपाईँहरूले तथा नाम तोकेरै भ्रष्टाचारी भन्न पाउँछ नि त।
कुनै नेतालाई,
अनि भ्रष्टाचार नभएको मान्छेलाई भ्रष्टाचारी भनेको छौँ र हामीले? भ्रष्टाचार गरेका छन् र त भ्रष्टाचारी गरे हो नि। गिरिबन्धु टी स्टेट
अनि नाम तोकेर ठग भन्न पाउनुहुन्छ तपाईँहरू?
ठगेकोलाई ठग भन्न पाइँदैन, अरूलाई ठग भनेको छैन नि त हामीले। गिरिबन्धु टी स्टेटको प्रकरणमा भ्रष्टाचार गर्ने केपी ओलीलाई भ्रष्टाचार नभनेर तपाईँ एकदम शाश्वत मान्छे हो, तपाईँ भगवान जस्तो देवता हो भनेर पुज्नु त दीपक खड्का स्काउटको जग्गा प्रकरणमा घोचलिएका मान्छेलाई होइन तपाईँ त एकदमै राम्रो, एकदमै दुधले नुहाएको मान्छे भनेर उनको सम्मान गर्नु त आर्जु राणा नक्कली भुटानी शरणार्थीमा करोडौँ लिएको पैसा, करोडौँ पैसा लिएको तथ्य आइसकिरहँदा पनि होइन तपाईँ त हाम्रो एकदमै राम्रो शेरबहादुर देउवाको श्रीमती हजुर जय जयकार गर्नु हामीले नो, यो सम्भव छैन जनताबाट। जसले जे गरेको छ, चाहे कानुनलाई उनीहरूले दुरुपयोग गरेर संविधानलाई कुल्चेर, त्यही त भनिरहेको छु मैले, कानुन कसले बनाएको?
अनि अदालतबाट प्रमाणित हुने कुरामा तपाईँहरू ठग भन्न पाउनुहुन्छ भने?
यिनीहरूले बनाएको होइन। यिनीहरूले बनाएको कानुन यिनीहरूले आफूलाई आफैको निमित्त प्रयोग गर्न सक्छन्, ल्याउँछन्। आफैले बनाएको कानुन, आफैले बनाएको संविधान आफ्नै विरुद्धमा ल्याउन सक्छन् त। तर अब एउटा नजिर के बसेको छ भने रवि लामिछानेको प्रकरणबाट सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्न चाहिँ सबैलाई मिल्दो रहेछ। हाल्दा बित्तिकै सबैले सांसदको पद यथोचित तत्कालै उनीहरूको निलम्बन हुँदो रहेछ भन्ने एउटा राम्रो नजिर, राम्रो पाठ चाहिँ हामीलाई सिकाएका छन्। यसर्थ यो चिजलाई चाहिँ प्रयोग गरेर सधैँभरि रहन्छन् त एमाले र काङ्ग्रेसको सत्ता रहेर देखाओस् त, टिकोस् त, कति दिनसम्म टिक्दो रहेछ।
होइन, हिजो प्रचण्डले पनि भन्नुभयो, त्यही भन्नुभयो संसद।
भोलि बिहान यो सरकार ढल्दा बित्तिकै सबैभन्दा पहिलो सम्पत्ति शुद्धिकरणको मुद्दा केपी ओली, आर्जु राणा, दीपक खड्का जस्ता यावत जो मन्त्रीमण्डलका जुन कुपात्रको रूपमा गनाउ डङ डङ गनाउने भ्रष्टाचारीको रूपमा बसेका छन् नि, यिनीहरूबाट सुरुवात गर्नुपर्छ। अनि यिनीहरूको सांसद पद निलम्बन गर्नको लागि अहिलेका सभामुख देवराज घिमिरे तयार हुन्छन् कि हुनन् त्यो पनि हेर्न तयार छौँ हामीले, हेर्न हामी प्रतीक्षा गरिरहेका छौँ। देवराज घिमिरेज्यू, तपाईँले एउटा कुनै प्रतिस्पर्धी दलको सभापतिलाई आउँदा बित्तिकै, प्रहरीको पत्र आउँदा बित्तिकै जसरी सांसद पद निलम्बन गर्नुभएको थियो नि, सभामुखको मर्यादाभन्दा टाढा रहेर संविधान र कानुनलाई अपव्याख्या गरेर भोलि बिहान यसै गरी केपी ओलीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा हालेर नेपाल प्रहरीले केपी ओलीको पद, सांसद पद निलम्बन गर भनेर संसदमा पठाएको दिन सभामुखज्यू तपाईँले के गर्नुहुन्छ त्यो पनि हामीले हेर्न बाँकी रहेका छौँ। हामी हेर्नेछौँ त्यतिखेर तपाईँको पार्टीका सांसदलाई चाहिँ निलम्बन नगर्ने, अरूको तपाईँको पार्टीको दुश्मन सांसदलाई चाहिँ निलम्बन गर्ने, यो कतै हामी स्वीकार्य हुँदै छैन। यो पनि हेर्नेवाला छौँ। मैले समग्रमा भन्न खोजेको के मात्रै हो भने यिनीहरूबाट सम्भव छैन, यिनीहरू डुङडुङटी गराइसकेका छन्, यिनीहरूबाट जनताले कुनै पनि 1% पनि आशा राख्न सकेका छैनन्। अब यिनीहरूको विकल्पको रूपमा जनताहरू खोज्न तयार भइरहेका छन्। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा जनतामा पनि एउटा विवेक, एउटा भावना के आउनुपर्छ भने म यतिखेर चुपचाप लाग्दिएँ भने होला सञ्जालले नियन्त्रण गर्नको निमित्त तपाईँका आवाजहरू, तपाईँका प्रश्नहरूलाई नियन्त्रण गर्नको निमित्त कानुन बनाउलान्, मैले नबनाउलान् भन्न सक्दिनँ, यो विधेयक पास गर्दैनन् भन्न पनि सक्दिनँ, गर्न सक्छन्। तपाईँ हाम्रा आवाजहरू बन्द गर्न सक्छन्, तपाईँ हाम्रा उत्कर्षका आवाजहरू, क्रान्तिका आवाजहरूलाई त्यही धुलोमा मिसाउन सक्छन्। तर नेपाली नागरिक त्यस्तो कायर नागरिक होइन। वीर गोर्खालीको पुस्ता हो, वीर गोर्खालीको सन्तान हो, वीर गाथा छ। हाम्रो रगत रगतमा क्रान्ति बगेको छ, रगत नसा नसामा हामीले जहिले पनि विवेकको चेतना पालिरहेका छौँ। जे परोस्, जे होस्, चाहे छातीमा तातो गोली खाइयोस्, चाहे कारागार गइयोस्, चाहे प्रहरीले हाम्रो हातमा भक्करी आएर हत्कडी हालोस्, तर निरङ्कुशताको विरुद्धमा, अधिनायकवादको विरुद्धमा र सरकारले गरेका गलत क्रियाकलापको विरुद्धमा चाहे कानुन लगाएर फसाओस्, हामी बोल्न छोड्नु हुँदैन, बोल्न रोकिनु हुँदैन। यो नागरिकले यति कुरा चाहिँ विवेकपूर्ण ढङ्गले प्रयोग गर्नुभयो भने तपाईँ हामीले सोचेको जस्तै सरकार, तपाईँ हामीले सोचेको जस्तै कार्यपालिका, तपाईँ हामीले सोचेको जस्तै नेतृत्व निकट भविष्यमा देखा पर्छन्। त्यस पश्चात यो देशको मुहार, यो देशको परिवर्तन साँच्चीकै कायापलट हुनेवाला छ।
अनि सोमसी, हिजो मात्रै प्रचण्डले संसदमा बोलिसकेपछि एक किसिमको तरङ्ग आयो, साँच्चीकै प्रचण्डले चाहिँ युवाको आवाज योचोटि उठायो भन्ने किसिमको युवाहरूमा परेको छ। तपाईँलाई के लाग्छ, साँच्चीकै युवाको आवाज संसदमा गुन्जिएको हो हिजो?
तुलनात्मक रूपमा केपी ओली र शेरबहादुर देउवाको सरकारभन्दा केही अलि भावुक पनि लाग्छ उनलाई। उनी अलि जनतासँग अलि भावनात्मक ढङ्गले अलि नजिक भएका छन्। तुलनात्मक हिसाबले उनी अलि कम फटा हुन् कि भन्ने लाग्छ मलाई। तथापि म उनकै प्रधानमन्त्रीत्व कालमा उनकै अगाडि गएर उनलाई गाली गर्ने, उनको विरुद्धमा नाराबाजी गर्ने मान्छे म स्वयं हो,
हो तपाईँ हो नि त, तपाईँले प्रचण्डकै अगाडि गएर तपाईँले नाराबाजी गर्नुभएको थियो है त।
उनको विरुद्धमा नाराबाजी गरेको हो।
हो
तर मैले भनिरहेको छु, अहिले पनि भनिरहेको छु नि, उनले राम्रो काम गर्दा त राम्रो हो त भन्नुपर्छ, नराम्रो काम गर्दा त फेरि हिजो राम्रो काम गरेको थियो भन्दा आज गरेको नराम्रोलाई पनि हामीले हिजो राम्रो काम गरेको भनेर उसलाई छुट त दिन भएन नि त।
हो,
यसर्थ हिजो नराम्रो काम गरे, हिजो सत्तामा बसिरहँदा यिनकै कार्यकालमा हो, बालकुमारीमा दुईजना मान्छे मरेका, यिनकै कार्यकालमा विभिन्न किसिमका नेपालमा हत्कण्डा मचिएका मचिएकै थिए, हामीलाई पनि थुनिएका थुनिएकै थिए, यिनकै पालामा पनि नागरिकहरू स्वतन्त्र ढङ्गले बोल्न पाउँदैनथे। तर त्योभन्दा विडम्बना तरिकाले, त्योभन्दा खतरनाक तरिकाले अहिले बनाइएको छ। त्यतिखेर त बरु बोले पनि कोही मान्छेलाई समातिन्थ्यो, कोही मान्छेलाई समातिँदैन थियो, एउटा अलि अलि अलिक केही न केही विवेक प्रयोग गर्थ्यो। तर अहिले त विवेक शून्यता भएका मान्छे प्रधानमन्त्री बनेका छन्। अनि ती व्यक्तिको विरुद्धमा बोलो, बोलो कि जाऊ, अहिलेसम्म त बोलो कि जाऊ भन्नुले कानुनको अपव्याख्या गरेर भए पनि समातेका थिए, तर अब त कानुन सम्मत ढङ्गले नै समाउनुको निमित्त तिमी बोल, तिम्रो हातमा हत्कडी, तिमी विरोध गर, तिमी जेल।
तर प्रचण्डभन्दा असहज रहेछन् भन्न खोज्नु तपाईँले? प्रचण्डभन्दा पनि असहज रहेछन् केपी ओली।
होइन, यो परिस्थितिले त्यही देखिन्छ। किनकि केपी ओली त मैले प्रचण्ड भन्दा केपी ओली त हजार गुणा कुपात्र मान्छे हुन्, हजार गुणा फटा मान्छे हुन्। किनकि उनलाई त केही समय अगाडि नै नेपालको सार्वभौम थलो मानिने संसदलाई दुई दुई पटक, एक पटक हो र दुई दुई पटकसम्म खुलेआम हत्या गर्ने आँट कसैले गर्छ, त्यो मान्छे राम्रो हुनसक्छ, त्यो मान्छेले तपाईँ हाम्रो आवाज बोलिदिन सक्छ भनेर पत्याइदियो भने हामी फेरि महामूर्ख भइन्छ क्या। त्यो महामूर्खको गणनामा हामी त्यो क्रममा त्यो सङ्ख्यामा पर्नु हुँदैन। यसर्थ प्रचण्डभन्दा स्वभावैले बढी निरङ्कुश, बढी तानाशाही र बढी अधिनायकी चरित्र चाहिँ केपी ओलीमा छ। केपी ओली अलिकति प्रजातान्त्रिक भनिएका काङ्ग्रेसका केही पात्रहरू र काङ्ग्रेस जसले आफ्नो पार्टीको विधान नै हामी प्रजातान्त्रिक पार्टी हो भनेर, समाजवादी पार्टी हो भनेर भन्छ, तर प्रजातान्त्रिक पार्टी भनिएको मान्छे आज सबभन्दा क्रूर तानाशाही, हिटलर र नाजीवादी र फासिजमभन्दा पनि बढी तानाशाही र क्रूर शासकको पछाडि गएर लङ्गुठी बन्न तयार भएको छ, उसको फरिया समारी हिँडिरहेको छ। यसो गरिरहँदा आज नेपाली काङ्ग्रेसमाथि पनि, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा त नेपाली काङ्ग्रेसको विधानभन्दा टाढा गएर काम गर्छन्, तर नेपाली काङ्ग्रेसको एउटा संस्थागत विधि भनेको प्रजातान्त्रिक मूल्य र मान्यता छ। आज नेपाली काङ्ग्रेसले बीपी कोइरालाले देखाएको एउटा पथ, एउटा बाटो प्रजातन्त्रलाई खुलेआम बलात्कार गरेको छ। यसर्थ सबै काङ्ग्रेसका प्रजातन्त्र प्रेमी नागरिकहरू, प्रजातन्त्र प्रेमी कार्यकर्ताहरूले पनि भन्नुपर्छ, हे शेरबहादुर देउवा जस्ता पात्र हो, तिमी यस्ता फासिस्टको पछाडि लागेर हाम्रो पार्टीलाई बदनाम नगराऊ। हुन त पार्टी यसै पनि बदनाम भइसकेको छ काङ्ग्रेस एमाले भन्दा बित्तिकै, तथापि त्यो भित्र तुलनात्मक ढङ्गले एमालेमा भन्दा केही प्रजातान्त्रिक मान्छे त छन् होला नि भन्ने विश्वास छ मलाई।
होइन, प्रजातान्त्रिक मान्छे छन् त, गगन थापा छैनन् भने काङ्ग्रेसभित्र तपाईँ कस्तो कुरा गर्नुभयो?
फेरि तपाईँले गगन थापालाई प्रजातन्त्रको नमुनाको रूपमा नलिनुहोस्।
होइन, गगन थापा भने होइनन् युवा नेता, युवाको आवाज गुन्जाउने, सरकारका प्रतिपक्ष।
नै गगन थापा युवाको आवाज गुन्जायो भन्दैमा उनी प्रजातन्त्रका प्रतीक हुन सक्दैनन्, प्रजातन्त्रका जननी हुन सक्दैनन्। मैले त अघि पहिला पनि भनिरहेको छु, नेपालमा केपी ओली पश्चातको सबैभन्दा बढी तानाशाही र क्रूरता गगन थापा यदि प्रधानमन्त्री भयो भने त्यतिखेर देखिनेवाला छ। यो भिडियो रेकर्ड गरेर राख्नु होला। उनी कुनै समयमा हुन त अपकमिङ प्राइम मिनिस्टरको रूपमा पनि चिरपरिचित हल्ला चलिरहेको छ, उनी प्रधानमन्त्री भएको खण्डमा नेपालमा झन्भन्दा झन् बढी विकराल अवस्था आउनेवाला छ। किनकि उनी कहाँबाट परिचालित भएका छन्, के कारणले परिचालित भइरहेका छन् र कुन उद्देश्यबाट परिचालित भइरहेका छन् भन्ने कुरा त छर्लङ्ग छ नि घाम झैँ। अब पनि उनलाई प्रजातन्त्रको जननी, प्रजातन्त्रका पिता या प्रजातन्त्रका पक्षधर भनेर मानिरहनु मैले मान्दिनँ।
अनि तपाईँले भन्नु खोज्नु भएको गगन थापा त्यसो भए केपी ओली पछिका सबभन्दा तानाशाह भन्दैछन्।
जसले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र नेपालको स्वतन्त्रतालाई आँच आउने किसिमका सन्धि सम्झौताको पक्षमा खुलेआम गएर त्यो पनि सार्वभौम थलो संसद भरिने रोस्टममा उभिएर एमसिसी ठिक छ भन्छ नि, त्यो मान्छे कतै राष्ट्रप्रेमी हुन सक्दैन। त्यो सबभन्दा बढी राष्ट्रघाती मान्छे हो। तर उनलाई त हामीले आजबाट होइन, निकै पहिलेदेखि नै राष्ट्रघाती भनिरहेका छौँ र अहिले पनि पछिल्लो समयमा थाहा छ, जसलाई जीवनदान दियो, जसले उसलाई जीवनदान दियो, क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नेतालाई, आफ्नो कार्यकर्तालाई नउठाएर गगन थापा जिताउनुको निमित्त अहम भूमिका खेल्ने पात्र रवि लामिछाने। हेर्नुहोस् त, जसले उसलाई जीवनदान दियो आज उसैलाई डस्दैछ। एउटा कहानी छ नि, दुध खुवाएर पालेको सर्पले आफैलाई डस्छ भने जस्तै आज सर्पको रूपमा गगन थापा बनेका छन् र दुध खुवाए बिचरा रवि लामिछानेले आज दुध खुवाएर एउटा चाहिँ पालेको हुर्केको सर्पको रूपमा आएका गगन थापाले आज आफैलाई डसे। हेर्नुहोस् त कति विडम्बना छ। अनि यस्ता पात्रबाट यो देश बन्न सक्छ, प्रजातन्त्रको रक्षा हुन सक्छ भनेर तपाईँले विश्वास गर्न सक्नुहुन्छ?
अब बताइदिनुहोस्, पछिल्लो समय रवि लामिछानेको कुरा निकालिहाल्नुभयो। रवि लामिछाने 4वटा जिल्ला अदालतबाट धरौटीमा छुटिसके, तर धरौटी यति भयो कि अब लगभग लगभग 3 करोड पुग्न लाग्यो सोमजी। अब एक अदालतबाट अझै आधा करोड हानिदियो भने 3 करोड नाग्छ।
यस्तो छ, यसमा हेर्नुहोस्, यो सम्मानित जिल्ला अदालतको कुरामा बोल्यो भने फेरि यहाँ मानहानि लाग्न सक्छ। अलिक मानहानि त जसलाई जे भन्दा पनि लाग्दो रहेछ, तर फेरि के हो भने जिल्ला अदालतको आदेश सबै रूपमा मान्नुपर्छ भन्ने सिस्टम छैन। त्यही मान्दैनौ भनेर त उच्च र सर्वोच्च अदालत बनाइएको हो। मान्ने भए त किन उच्चमा जाने भनेर त जिल्ला अदालतको आदेश मान्दिनँ भनेर जाने त हो नि। अनि उच्चमा गइस् तँलाई मानहानि मुद्दा हाल्न त मिलेन नि त उच्चमा गइस् भनेर। यसर्थ जिल्ला अदालतका कुनै पनि आदेश चाहिँ मलाई चित्त बुझेको छैन।
क्लियर कुरा हो, धरौटीको कुरा चित्त बुझिहाल्छ नि तपाईँले।
एकदम मैले अस्ति संसदको भाषा कोडिङ गरेर भन्न चाहन्छु, मैले भने होइन, सिके राउत भन्ने व्यक्तिले संसदकै भाषामा कोडिङ गर्छु मैले। अदालतले आदेश दिने बेलामा न्यायाधीशको फोनमा बज्ने घन्टीको प्रतीक्षामा बस्छन् उनी। मेरो फोनमा कतिखेर सरकारको फोन आउँछ, घन्टी बज्छ, उसले के भन्छ त्यसै अनुसार उनले आफ्ना कलमहरू चाल्छन्, त्यसै अनुसार टाइपिङ गर्छन् र त्यसै अनुसार आदेश फाल्छन् भनेर मैले भने होइन नि, सांसद बाहरवाला सांसदले भनिरहेका छन्। भनेपछि भन्नुहोस् र मान्नुहोस्, यो अदालत कसरी चलिरहेको छ, अदालतको आदेश कसरी आइरहेको छ, विश्वास लाग्छ तपाईँलाई, पत्यार लाग्छ यो अदालतमा यस्तो किसिमको पनि एउटा रैझानो हुँदो रहेछ, मझेरो चल्दो रहेछ, यस्तो किसिमको षड्यन्त्र भित्रभित्र तानाजाना बुनिँदो रहेछ भन्ने पत्यार लाग्छ। तर पत्याउनु पर्छ, के गर्नुहुन्छ?
होइन, हिजो रविले भन्नुभयो नि चितवनमा, हेर्नु त झरी जब छुटिसकेपछि रविले भन्नुभयो मलाई अझै जित्न बाँकी छ, लडाइँ लडिरहेका छौँ भन्नुभयो।
होइन, सही हो नि।
लडाइँ लडिराख्ने भयो आज।
यदि मैले उनको पक्ष र विपक्ष लिइरहेको छैन, फेरि यो भन्नुहुँदा रासपाका साथीहरू खुसी हुनु पनि पर्दैन, रासपाका साथीहरू दुखी हुनु पनि पर्दैन। मैले केवल एउटा राष्ट्रवादी चरित्र भएको व्यक्तिको मात्र पक्ष पोषण गरिरहेको हो। उनको हकमा उनी फुल्ली रूपमा सही छन् भन्ने फेरि मेरो मनले मान्दैन। पूर्ण रूपमा क्लिन चिट पाउन वा योग्य व्यक्ति हुन्, पूर्ण रूपमा सही छन् र पूर्ण रूपमा दुधले नुहाएको मान्छे रवि लामिछाने हुन् भन्ने कुरामा म विश्वस्त छैन। यो त रासपा कार्यकर्ताको लागि दुःखको कुरा। फेरि अर्को सुखको कुरा के भने रवि लामिछाने पात्र फसिनु हुँदैन। उनले गरेको सामान्य त्रुटिले गर्दा यसरी चार चारवटा जिल्लामा, पाँच पाँचवटा जिल्लामा फन्ती घुमाइनु हुँदैन भन्ने मेरो तर्क हो। यो उनीहरूको लागि खुसीको कुरा हो। यो सबै हेरिरहँदा हामी त अहिले त इक्जाम पिरियडमा छौँ क्या, उनी अहिले इक्जाम दिइरहेका छन्। इक्जाम दिने क्रममा उनलाई गहन र एकदमै अप्ठ्यारा प्रश्नहरू आइरहेका छन्, सोधिएका छन्, उनी उत्तर दिने क्रममा छन्। ती अप्ठ्यारा प्रश्नको जति सहज ढङ्गले उत्तर दिन्छन् त्यति सहज ढङ्गले नै उनी पास हुने हो। पास मात्र होइन, अब्बल अङ्क ल्याएर, उत्कृष्ट अङ्क ल्याएर पास हुने हो। मलाई के आशा राख्दछु र मेरो के शुभेच्छा छ भने रवि लामिछानेको यो परीक्षा जुन परीक्षा चलिरहेको छ यसमा केवल पास मात्र हुने होइन, तपाईँ सर्वोत्कृष्ट नम्बर ल्याएर पास हुनुहोला। जनताले तपाईँलाई अङ्गीकार गर्नेछन्, स्वीकार्नेछन्, दुई दुईपटक स्वीकारिसकेका छन्। फेरि तपाईँको सांसद पनि निलम्बन गरेर फेरि बर्खास्त गरेर फेरि जानुभयो भने पनि चितवनवासीले न्याय दिनेछन्। तर तपाईँले एउटा कुराको प्रतिज्ञा के गर्नुपर्छ भने अब उपरान्त हिजो जसरी ओलीको पछ्यौरा समाएर तपाईँ गृहमन्त्री बन्न जानुभयो, या काङ्ग्रेसको पछ्यौरा समाएर या माओवादीको पछ्यौरा समाएर गृहमन्त्री बन्न जानुभयो, त्यो कहिल्यै पनि त्यो गल्ती अब बारम्बार नदोहोरियोस्। अब त्यो दृष्टान्त, त्यो धुर्त्याइ नगर्नुहोला। यदि सरकारमा जाने छ भने पनि जानुस्, तर केपी ओलीको पुच्छर लाएर होइन, बरु तपाईँसँग मिल्न सक्ने र मिल्ने किसिमका वैचारिक दृष्टिकोणबाट मिल्न सक्ने केही पात्रहरू छन्, केही शक्तिहरू छन्, उनीहरूसँग गएर मिल्नुहोस्। त्यस पश्चात तपाईँले अब संसदको रोस्टममा उभिएर म वाइट बडीको छानबिन गर्छु, म यति ओम्नीको छानबिन गर्छु, म गिरिबन्दीको छानबिन गर्छु, म ललिता निवासको छानबिन गर्छु भनेर मात्रै होइन, तपाईँ छानबिन गरेर रोस्टममा गएर मैले वाइट बडी काण्डको छानबिन गरेँ, मैले ललिता निवासको काण्डको छानबिन गरेँ, मैले नक्कली भुटानी शरणार्थी काण्डको छानबिन गरेँ र मैले गिरिबन्धु टी स्टेटको छानबिन गरेँ। मैले सबै काण्ड, जुन काण्डका फाइलहरू दराजमा थन्किएका छन्, धमिरा र माकुराको जालोमा टकटकिएर बसेका छन्, लागेर बसेका छन्, ती फाइललाई निकाले, छानबिन गरेँ। हेर्नुहोस्, आज मेरो फाइलले गर्दा केपी ओली यतिखेर जेलमा छन्, शेरबहादुर यतिखेर जेलमा छन्, दीपक खड्का यतिखेर जेलमा छन्, आरजु राणा यतिखेर जेलमा छन्। यस्ता चिजहरू लिएर तपाईँ सांसदको रोस्टममा आउनुहोस्, यो मेरो शुभकामना छ मनैदेखि तपाईँलाई।
अब हामी अन्तिममा छौँ सोम सर, अन्तिममा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
आम नेपालीहरूलाई त भन्या भनेछु, के भन्नु, तपाईँहरू निरन्तर रूपमा कुनै एउटा पात्रको भ्रमित कुरामा लागिरहनु भएको छ, तपाईँलाई लागिरहेका छ। आम नेपाली नागरिकलाई म केही भन्दिनँ, विशेष गरी म एमाले र काङ्ग्रेसका केही कार्यकर्ता जो एमाले र काङ्ग्रेस नै सब थोक हो भनेर बस्नु भएको छ, उहाँहरूलाई मैले एउटा मात्र कुरा के जानकारी दिन चाहन्छु भने, यसै गरी तपाईँले आफ्ना नेतृत्वले जे गर्दा पनि चुप लागेर बसिरहनु भयो भने भोलि बिहान तपाईँ पनि यो यही देशमा पानी पनि खान नपाई प्याक प्याक भएर मर्ने दिन अवस्थाको सुरुवात हुनसक्छ, आउन सक्छ। यसमा अलि बेलैमा सजग हुनुहोला। सधैँभरि तपाईँका केपी ओली र तपाईँका शेरबहादुर देउवाले मात्र तपाईँलाई बचाउन सक्दैनन्। उनीहरूको समय कति नै होला र अब यो देशको नेतृत्वमा राम्रा मान्छे पुगे पश्चात तपाईँहरूको भविष्य कहाँ जाला? यसर्थ अब केपी ओली र प्रचण्ड अथवा केपी ओली र शेरबहादुर देउवाका मात्र भक्ति वचन गाउन छोडेर तपाईँ एउटा विवेकशील स्वतन्त्र नागरिक र केवल नेपाली नागरिक मात्र भएर सोचिदिनु होला। त्यस पश्चात तपाईँले सोचे जस्तै देश शीघ्र निर्माण हुनेछ।
Thank you so much Som sir.
यस्तो धन्यवाद।